विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्ते। सधैँ जस्तै आजको बिहानी सत्रमा हामी समुपस्थित भइसकेका छौँ। दुई पञ्चाङ्गको जानकारी सँगसँगै तपाईँका मेषदेखि मीनसम्मका 12वटा राशिहरूमा ग्रह गोचर के कसरी रहेका छन् यसैको विश्लेषणसहित आउनुहोस् अब आजको राशिफल सुरु गरौँ। आरम्भमा आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल जेठ 19 गते शनिबार, तदनुसार जुन 1 तारिक 2024। सूर्य उत्तरायण, ग्रीष्म ऋतु हो। जेठ महिनाको कृष्ण पक्षको नवमी तिथि रहनेछ 6:20। त्यसपछि दशमी तिथि प्रारम्भ हुनेछ। उत्तर भाद्रपद नक्षत्र, प्रीति योग, बबकरण। चन्द्रमा आज उत्तर दिशामा पहेँला रङका मीन राशिमा रहनेछन् भने योगिनी 6:20 पूर्व दिशामा, त्यसपछि उत्तर दिशामा रहनेछन्। यो थियो आजको पञ्चाङ्गको जानकारी। अब आउनुहोस् मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल हामी लिएर उपस्थित हुनेछौँ। आरम्भमा रहेको छ
मेष राशि,
मेष राशि हुने दर्शकहरूका लागि आज 12औं चन्द्रमाले गर्दाखेरि व्ययको अवस्थिति रहनेछ। सञ्चित धनको अपव्यय हुन सक्छ। मङ्गलका साथमा लक्ष्मी योग बनाएको हुनाले धनको व्ययको योग बनेको हो। वाणीमा शुक्र, सूर्य, बुध र बृहस्पतिको अवस्थिति रहेको छ। शुक्रले मधुर वाणी हजुरलाई प्रदान गर्दछ, तर सूर्यले साथमा क्रोध पनि दिएको छ। त्यसो भएको हुनाले बोल्दाखेरि विचार गरेर बोल्नुहोला। बोलेर सबैलाई जित्न सक्ने अवस्थिति रहेको छ, तर अलिकति सूर्यले वाणीमा रुखोपन नल्याउला कि भन्न मिल्दैन। सप्तम भावको मालिक शुक्र ग्रह द्वितीय धनभावमा आएको हुनाले पति पत्नीको सहकार्यमा आय आर्जन गर्ने अवस्थिति रहेको छ। सन्तान वर्गका लागि आज खर्च गर्नुपर्ने दिन पनि रहेको छ। वैदेशिक यात्राका अवसरहरू आज जुट्न सक्दछन्। शनि ग्रह स्वगृही बनेर आयभावमा बनेको छ। वैदेशिक कार्यसँग सम्बन्धित, वैदेशिक व्यापारसँग सम्बन्धित र वैदेशिक यात्रासँग सम्बन्धित कार्यलाई आज प्राथमिकतामा राखेर अगाडि बढाउनु भए राम्रो हुन्छ। निजी कार्य व्यवसायबाट भने आज हजुरले नोक्सानी बेहोर्नुपर्ने अवस्थिति हुन सक्छ। यति नै विवेचन गर्यौं मेष राशि हुने दर्शक महानुभावहरूका आजका लागि। हजुरको दिन शुभ बनोस्, मङ्गलमय बनोस्, कार्य सफल बनोस् भन्ने कामनाका साथमा हवस् त नमस्ते।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको आज लग्नबाट आय भावमा चन्द्रमा लक्ष्मी योग बनाएर बसेको हुनाले आज आय आर्जनका मार्गहरू प्रशस्त रहने, विशेष गरेर यो व्यापार व्यवसायबाट, राजनैतिक क्षेत्रबाट, सामाजिक कार्यबाट आय आर्जन हुने दिन रहेको छ। सूर्य र चन्द्रमाले निकै राम्रोसँग साथ दिएको अवस्थिति छ। यद्यपि कार्य गर्दाखेरि अलिकति विचार गरेर गर्नुहोला, शत्रुको आक्रमण पनि त्यतिकै हुन सक्छ है। हजुरलाई राहु ग्रहले ग्रहण योग बनाइरहेको अवस्थिति पनि छ। चन्द्रमाका साथमा सूर्य ग्रह केन्द्रमा छ। आज छालासँग सम्बन्धित सामान्य रोगको सामना गर्नुपर्ने हुनसक्छ। एलर्जी हुन सक्ने अथवा इन्फेक्सन हुन सक्ने समस्याहरू देखिन सक्छन्। विशेष गरेर युरिन इन्फेक्सनको पनि आज समस्या हुन सक्छ हजुरलाई। सप्तम भावको मालिक मङ्गल राहुका साथमा सूर्य ग्रह पनि केन्द्रमा आएर बसेकोले गर्दा शनि ग्रहले वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित, निर्माण व्यवसायसँग सम्बन्धित कार्यक्षेत्रमा अनि फलामसँग सम्बन्धित कार्यक्षेत्रमा चाहिँ प्रगति गराउने योग बनेको छ। मित्रवर्गको सहयोग राम्रै हजुरलाई रहनेछ। यदि तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ भने चाहिँ शनि स्वगृही भएकोले र चन्द्रमा चाहिँ आयभावमा भएकोले गर्दाखेरि मान सम्मान पद प्रतिष्ठा प्राप्त हुने अवस्थिति पनि बनेको छ। यति विश्लेषण गऱ्यौँ वृष राशि हुने दर्शक महानुभावहरूको आजको दिन शुभ बनोस्, मङ्गलमय बनोस् भन्ने कामनाका साथमा हवस् त नमस्ते।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको 12औं सूर्यग्रहको कारणले गर्दाखेरि दायाँ आँखासँग सम्बन्धित र बायाँ कानसँग सम्बन्धित समस्या पनि नहोला भन्न मिल्दैन। अलिकति कुनै टाढाबाट आफन्तजनको नराम्रो समाचार पनि सुन्नुपर्ने हुन सक्छ सूर्य ग्रहको कारणले गर्दाखेरि। शनि ग्रह यहाँनिर भाग्यभावमा बनेको छ। अलिकति घरदेखि टाढा गएर आय आर्जन गर्ने, भाग्य उन्नति गर्ने अवस्थिति आजको दिनमा बनेको छ। त्यसो भएको हुनाले कुनै लामो यात्राको सूत्रपात पनि हुन सक्छ। आज कुनै भ्रमणसँग सम्बन्धित, तीर्थयात्रासँग सम्बन्धित कार्यक्षेत्रमा हजुरको आज निर्णय हुन सक्छ। आजको दिन त्यस्तो खालको रहेको छ। प्रशासनिक कार्यमा अलिकति उल्झन झमेला सम्भव छ। प्रशासनसँग सम्बन्धित निजी व्यवसायले राम्रो उन्नति प्रगति गर्ने अवस्थिति बनेको छ। मित्रवर्गको सहयोग राम्ररी पाइन्छ। पारिवारिक सरसहयोग हजुरले राम्ररी पाउनुहुनेछ। यदि गाडी वाहन यस्तो कुनै नयाँ सवारी साधनहरू लिन लाग्नु भएको छ भने आजको दिन चाहिँ नलिनु भए अलिकति राम्रो हुन्छ। चन्द्रमा मेष राशिमा गइसकेपछि लिनुभयो भने उत्तम हुने अवस्थिति देखिएको छ। आज कुनै नयाँ सवारी साधनका लागि दिन उचित मानिएन। यति विश्लेषण गर्यौं मिथुन राशि हुने दर्शकहरूका लागि। आजको दिन हजुरको मङ्गलमय बनोस् भन्ने कामनाका साथमा हवस् त नमस्कार।
कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूको भाग्यले साथ दिने अवस्थिति रहेको छ। आय आर्जनका मार्गहरू प्रशस्त हुनेछन्। विशेष गरेर खनिज पदार्थसँग सम्बन्धित कार्यक्षेत्रबाट, वैदेशिक कार्यक्षेत्रबाट र सहकार्यमा गरिएको कार्यबाट चाहिँ फाइदा हुने अवस्थिति रहेको छ। सहकार्यमा काम गर्दाखेरि दुग्धजन्य पदार्थ, खनिज पदार्थसँग सम्बन्धित, यो कृषि उपजसँग सम्बन्धित व्यवसाय र अन्न उत्पादन अनाजसँग सम्बन्धित कार्यक्षेत्रको व्यवसायबाट चाहिँ उन्नति हुन्छ र त्यो सम्बन्धित व्यवसायी तपाईँ हुनुहुन्छ भने तपाईँका लागि दिन अति नै उत्तम मानिएको छ। तर यदि लेखासँग सम्बन्धित, पत्र पत्रिकासँग सम्बन्धित, पत्रकारितासँग सम्बन्धित, पुस्तकसँग सम्बन्धित, शिक्षण पेसासँग सम्बन्धित यदि तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूका लागि दिन त्यति चित्त बुझ्दो आज देखिएन। व्यर्थको अपजस बेहोर्नु पर्ने पनि हुनसक्छ, मानसिक तनाव हुनसक्छ। यो शिक्षण पेसासँग सम्बन्धित कार्यक्षेत्रमा उद्योग व्यवसायीहरूका लागि मिश्रित फलदाता दिन रहेको छ। शनि ग्रह सकारात्मक फल, नाफामूलक प्रतिफल दिनेवाला छ भने शुक्र ग्रह चाहिँ हजुरको नोक्सानकारक भएको हुनाले व्यवसायीहरूका लागि चाहिँ मिश्रित फलदाता आजको दिन हो। यति विश्लेषण गर्यौँ हामीले कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूको चन्द्रमा अष्टम भावमा गएको कारणले गर्दाखेरि आजको दिन त्यति चित्त बुझ्दो नहुन सक्छ। मानसिक चिन्ता बढ्ने, तनाव बढ्ने, मानसिक विकार बढ्न सक्ने स्थिति पनि बनेको छ। भाग्यले त्यति राम्रो साथ दिएको अवस्थिति छैन। सञ्चित धनको अपव्यय हुन सक्छ, व्यर्थका भ्रमणहरू हुन सक्छन्। व्यापार व्यवसायमा भने हजुरले मध्यम फल प्राप्त गर्नुहुनेछ। परिश्रमको अपेक्षा त फल प्राप्त गर्न सकिँदैन, तर नोक्सानीमा पनि जाँदैन। शुक्र ग्रहले भने हजुरलाई राम्रो साथ दिएको अवस्थिति हो। शुक्र ग्रह आज स्वगृही भएर सूर्यका साथमा बसेको स्थिति छ भने सूर्यले बुधादित्य योग बनाएको पनि अवस्थिति छ। आफन्तजनको सहयोगबाट हजुरको कार्य सिद्धि हुने पनि अवस्थिति आज बनेको छ। वैदेशिक क्षेत्रमा गरेको लगानी र विदेश यात्रासँग सम्बन्धित गरिएको कामबाट भने हजुरलाई राम्रै हुने, फाइदा नै हुने अवस्थिति देखिएको छ। चन्द्र र मङ्गलको त्यो लक्ष्मी योगको अष्टम भावको युतिलाई निराकरण गर्नका लागि हजुरले अङ्गारक योगको शान्ति अथवा आज गणेशको विशेष उपासना ओम अङ्गारकाय नमः यो मन्त्रको 24 पल्ट जप गर्नुहोस् अथवा ओम गम गणपतये नमः यो मन्त्रको 27 पल्ट जप गरेर दिन आरम्भ गर्नुहोस्। हजुरका सम्भावित समस्याहरू निराकरण भएर जानेछन्। कार्यक्रम सुनेर साथ दिनुभयो सिंह राशि हुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
कन्या राशि,
कन्या राशि हुने दर्शकहरूको आज राशि स्वामी बुध ग्रह नै सूर्यका साथमा बुधादित्य योग बनाएर बसेको अवस्थिति हो। निकै राम्रो अवस्थितिको भर बसेको छ। चन्द्रमा सप्तम भावमा विशेष गरेर आफ्नो भन्दा पनि आफ्नो जीवन साथीले उन्नति प्रगति गर्ने दिन रहेको छ। मनले सोचेका कार्यहरू परिपूर्ति हुने खालको दिन रहेको छ। आज गरेको सङ्कल्प हजुरको कार्य साधक बनेर अगाडि आउनेछ। भाग्यले साथ दिएको छ। सन्तान वर्गले गरेको प्रगतिबाट मन प्रसन्न प्रफुल्लित भएर रहनेछ। साथीभाइहरूको सरसहयोग पाइनेछ।
यदि हजुर पब्लिक प्लेसमा जानुभयो भने जनसेवासँग सम्बन्धित सामाजिक कार्यसँग सम्बन्धित क्षेत्रमा अगाडि लाग्नुभयो भने जनसमर्थन पनि हजुरलाई प्राप्त हुनेछ। जनसमर्थनबाट अगाडि हजुरले इज्जत, प्रतिष्ठा, मान सबै प्राप्त गर्ने अवस्थिति आजको दिनमा बनेको छ। हजुरको सप्तम भावमा गएर चन्द्रमा निकै राम्रो पोजिसनको भएकोले गर्दाखेरि आजको दिनलाई उन्नतिमय भन्नुपर्ने हुन्छ। यति विश्लेषण गऱ्यौँ कन्या राशि हुने दर्शक महानुभावहरूको। विस्तृत हजुरको राशिफल त हजुरको कर्मफल त हजुरको कुण्डली अनुसार हुन्छ। त्यसका लागि हाम्रो स्क्रिनमा चलिरहेको नम्बरमा हजुरले सम्पर्क गर्नुहोस्। विस्तृत रूपमा हजुरको कुण्डली अनुसारै प्रतिफल प्राप्त हुनेछ। राशिफल भनेको हजुरको आंशिक मात्र हुनेछ। यति जानकारी गराउँदै कन्या राशि हुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी अगाडि बढ्न गइरहेका छौँ। तुला राशि हुने दर्शक महानुभावहरूको आज लग्नबाट छैटौँ चन्द्रमा र मङ्गल राहुको स्थिति भएकोले गर्दाखेरि शत्रु आक्रमण हुन सक्ने, शत्रुद्वारा कार्यमा बाधा हुन सक्ने अवस्थिति देखिएको छ। तर पराक्रम हजुरको सफल रहेको हुनाले र सन्तान वर्गको र मित्रवर्गको विशेष सहयोग भएको हुनाले हजुरको नोक्सानी पक्ष हुँदैन। सन्तानवर्गको सहकार्यमा कार्य सिद्धि हुन्छ, मित्रवर्गको सहकार्यमा कार्य सिद्धि हुन्छ। कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। सूर्य अष्टम भएकोले गर्दाखेरि स्वास्थ्य सम्बन्धी समस्या भने हजुरलाई हुन सक्ने अवस्था देखिएको छ। सञ्चित आय आर्जनमा अलिकति गिरावट आउनेछ। आयभन्दा व्यय पक्ष आज मजबुत भएको अवस्थिति हो। लग्नेश पनि अष्टमेश भएको अवस्थिति हो। यस्तो अवस्थामा हजुरले ओम शीतला देव्यै नमः यो शुक्र ग्रहसँग सम्बन्धित शीतला भगवतीको मन्त्र जापपूर्वक दिनको आरम्भ गर्नुहोला र यो महिनाभरि हजुरले विशेष गरेर सूर्यलाई ताँबे लोटामा जल भरेर पानी पनि चढाउनु भयो भने उत्तम हुन सक्ने अवस्थिति पनि देखिएको छ, किनभने हजुरको राशिबाट अष्टम सूर्य बनिरहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ तुला राशि हुने दर्शक महानुभावहरूलाई।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावको आज दिनले राम्रो साथ दिनेछ। दिनको पूर्वार्धमा कुनै शुभ समाचार सुन्न पाइनेछ। धेरै पुरानो बिछोडिएको टाढाको मित्रसँग भेट हुन सक्छ। आज आय आर्जनका नयाँ बाटाहरू प्रशस्त हुन सक्छन्। कुनै नयाँ कार्य व्यवसाय सुरु गर्नका लागि पनि आज राम्रो मानिएको छ। तपाईँ आज नयाँ घर निर्माण गर्दै हुनुहुन्छ अथवा गाडी वाहन खरिद गर्दै हुनुहुन्छ भने त्यसको शुभ मुहुर्त गर्ने दिन पनि रहेको छ। हजुरलाई यो अति उत्तम रहेको छ। आज गरेको निर्णयले एकदम प्रतिफल मुनाफामूलक फल हजुरलाई प्रदान गर्नेछ। कुनै आयोगहरू लेख्न जाँदै हुनुहुन्छ, कुनै छोटा मोटा यात्रामा जाँदै हुनुहुन्छ भने त्यो यात्रा प्रतिफल प्रगतिमूलक कार्य सिद्ध हुनेछ। एकदम राम्रो दिन रहेको छ। सबै ग्रहहरू आज चारवटा ग्रहहरूले हजुरले साथ दिएका छन्। शनि ग्रह, सूर्य ग्रह, शुक्र ग्रह र बृहस्पति ग्रह, साथमा चन्द्रमाको लक्ष्मी यो पनि बनेको हुनाले वृश्चिक राशिका दर्शकहरूका लागि आज एकदम मुनाफामूलक र हर्ष उल्लासले दिन बित्ने खालको समय रहेको छ। व्यावसायिक हिसाबले हामीले विश्लेषण गऱ्यौँ न, यसका लागि निकै लामो समय चाहिन्छ। हामीसँग समय थोरै भएको हुनाले हामीले समग्र सबै दर्शकहरूको यहाँ विश्लेषण गर्छौँ। यद्यपि अलग अलग व्यवसाय छुट्याएर विश्लेषण गर्नु अति उत्तम हुन्छ। त्यसका लागि हामी हजुरहरूले हामीसँग सम्पर्क गर्नुहुनेछ भन्ने विश्वासका साथमा आजका लागि यति नै। हवस् त, नमस्ते।
धनु राशि,
धनु राशि। धनु राशि हुने दर्शकहरूको आज सन्तान वर्गसँग सहकार्य गरेर कार्य गर्नुपर्ने अवस्थिति देखिन्छ। विद्यार्थी वर्गहरूका लागि निकै उत्साहपूर्ण दिन रहेको छ। आज व्यस्त बनेर कुनै नयाँ कार्यमा, कुनै नयाँ प्रोजेक्टमा अथवा यो खेलकुद आदि नयाँ कार्यक्षेत्रमा सहभागी भएर दिन व्यतीत हुन सक्छ। आफ्नो प्रतिभा प्रदर्शन गरेर चाहिँ मान सम्मान र स्याबासी प्राप्त गर्ने दिन आज रहेको छ। आज यात्रामा पनि तपाईहरू जान सक्नुहुनेछ। एकदम खुसहालका बीचमा दिन व्यतीत हुनेवाला छ विद्यार्थीवर्गहरूका लागि। त्यसो भएको हुनाले आज पढाइका लागि लगानी गर्नुहोला। निजी व्यवसाय गर्ने व्यवसायी मित्रहरूले पनि आजको दिनमा नाफामूलक कार्यक्षेत्रमा हजुरको गति हुनेछ। नयाँ सम्पर्क बन्नेछ।
व्यवसायका आय आर्जनका नयाँ पाटाहरू खुल्नेछन्। कुनै नयाँ व्यवसाय सुरुवात गर्नका लागि आजबाट सूत्रपात हुन सक्छ। सरकारी कर्मचारीहरूका लागि दिन सामान्य छ। सामान्य तवरले दिन बित्नेछ। कुनै खास प्रगतिमूलक कार्य हुन सक्दैन। र कृषक वर्गहरूका लागि भने आज परिश्रममूलक दिन रहनेछ। आज गरेको लगानीले पछि प्रतिफल प्रदान गर्नेछ। आज कृषि उपजसँग सम्बन्धित व्यापारमा त्यस्तो धेरै प्रगति हुने खालको दिन देखिएको छैन। समग्रमा धनुराशिहरूका मित्रहरूका लागि मिश्रित फलदाता दिन रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ धनुराशि हुने दर्शकहरूलाई।
मकर राशि,
मकर राशि हुने दर्शकहरूको आजको दिन मिश्रित फलदाता छ। द्वितीय भावमा शनि, घरदेखि टाढा गएर वैदेशिक क्षेत्रसँग सम्बन्धित, वैदेशिक लगानीसँग सम्बन्धित व्यापार व्यवसाय सम्बन्धित कार्यक्षेत्रबाट भने उन्नति प्रगति हुन सक्ने अवस्थिति देखिएको छ। यदि तपाईँ निर्माण व्यवसायी हुनुहुन्छ अथवा फलामको व्यवसायी हुनुहुन्छ, तेलको व्यवसायी हुनुहुन्छ, फलामसँग सम्बन्धित मेसिन, औजार, कल कारखानासँग सम्बन्धित व्यवसायी हुनुहुन्छ, त्यो क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। तर कृषि उपजसँग सम्बन्धित, दुग्धजन्य पदार्थसँग सम्बन्धित यदि हजुर व्यवसायी हुनुहुन्छ अथवा यो ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित हजुर व्यवसायी हुनुहुन्छ भने आजको दिन त्यति चित्त बुझ्दो देखिँदैन। शनि ग्रह धेरै राम्रो छ, तर शुक्र ग्रह यहाँ सूर्यका साथमा अस्त भएकोले गर्दाखेरि त्यति चित्त बुझ्दो दिन नहुन सक्छ। पञ्चम सूर्यको कारणले परिश्रम बढी गराउन सक्छ। सरकारी कर्मचारीहरूका लागि भने दिन मिश्रित फलदाता छ। दिनको पूर्वार्धमा कुनै शुभ समाचार सुन्न पाइन्छ, व्यस्त बनेर दिन व्यतीत हुन सक्छ। भ्रमणमा अथवा पारिवारिक जमघटमा समय व्यतीत भए पनि दिनको उत्तरार्धमा भने अलिकति अशुभ समाचार सुन्नुपर्ने, तनावहरू झेल्नुपर्ने, सरकारी कार्यमै व्यस्त रहनुपर्ने अवस्थिति पनि सिर्जना हुन सक्छ। त्यो कुरा विचार गर्नुहोला। सरकारी काम कारबाहीसँग सम्बन्धित मित्रवर्गहरूले समग्रमा मिश्रित फलदाता भए पनि फलाम व्यवसायीहरूका लागि आजको दिन राम्रो रहेको छ। शनि ग्रहलाई विश्लेषण गर्दा कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मकर राशिका दर्शकहरूको लागि।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको लग्नमै शनि बसिरहेको छ। धनभावमा लक्ष्मी योग बनेको छ। आजको दिन राम्रोसँग व्यापार व्यवसाय गर्ने खालको दिन हो। व्यापारीहरूका लागि अति उत्तम दिन हो। व्यापार व्यवसायबाट राम्रो मुनाफा प्राप्त हुनेछ। सरकारी कर्मचारीहरूसँग सम्बन्धित मङ्गल ग्रह पनि धनभावमा गएर बसेको छ सूर्यका साथमा। त्यसो हुनाले पदोन्नति हुने, हर्ष उल्लास बढ्ने, मान सम्मान पाइने खालको दिन हो। यद्यपि आज ग्रहले साथ दिए पनि बारले त साथ दिएको छैन। शनिबार हजुर घरै हुनुहुन्छ, कसरी चाहिँ सरकारी कार्यक्षेत्रमा उन्नति प्रगति होला भन्नुहोला। तर आजको ग्रहको प्रभाव भोलिसम्म पनि रहन्छ। यो चन्द्रमा मीन राशिमा भोलिसम्म पनि रहन्छ। आजको प्रतिफल हजुरले भोलि पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई त्यसरी मिलाएर बुझ्नुहोला। ग्रह गोचर आज त्यस्तै छन्। बारको हिसाबले भन्दा पनि हामीले सूर्यको नक्षत्रका आधारमा र चन्द्रमाको राशिका आधारमा फलादेश गर्नुपर्ने हुन्छ। आज चन्द्रमा मीन राशिमा धनभावमा बसेको हुनाले हामीले त्यो फलादेश गरेका हौँ। र सन्तान वर्गका लागि अलिकति खर्च गर्नुपर्ने हुनसक्छ। सन्तान भावसँग सम्बन्धित बुध ग्रह चतुर्थ भावमा आएर बसेको छ। समग्रमा दिन अति प्रगतिकारक हो, उन्नतिकारक हो। पाँचवटा ग्रहले केन्द्रमा परिभ्रमण गरेको अवस्थिति हो। व्यापारीहरूका लागि पनि व्यापार व्यवसायबाट उन्नति प्रगति गर्ने र सरकारी कामकाजसँग सम्बन्धित कर्मचारीहरूले पनि उन्नति प्रगति प्राप्त गर्ने अवस्थिति आज बनेको हो। यति विश्लेषण गर्यौँ कुम्भ राशि हुने दर्शकहरूका लागि। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
मीन राशि,
मीन राशि हुने दर्शकहरूको आज चन्द्रमाले निकै राम्रो साथ दिएको अवस्थिति हो। चन्द्रमा लग्नमै छ, हजुरको आफ्नै राशिमा छ। हजुरले आज सोचेका, आज निर्णय गरेका कार्यहरू प्रतिफलमूलक हुनेछन्। आज जे सोच्नुहुन्छ त्यो कार्यले हजुरलाई राम्रो प्रगतिमा लिएर जान्छ। आज कुनै नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ। नयाँ कार्यको सुरुवात गर्नका लागि आजको दिन निकै राम्रो मानिएको छ। शनि ग्रह पनि विपरीत राजयोग कारक बनेर बसेको छ। विशेष गरेर आफ्नो घर परिवारको सरसल्लाहमा सरसहयोगमा गरेको कार्यबाट हजुरले उन्नति प्रगति गर्न सक्नुहुन्छ। कुनै शुभ समाचार सुन्न सक्नुहुनेछ। मित्रवर्गहरूको सहयोग रहनेछ। कार्यक्षेत्रमा सामाजिक पद प्रतिष्ठाहरू पनि प्राप्त हुन सक्ने अवस्थिति बनिरहेको छ। आज विशेष गरेर दुग्धजन्य पदार्थ, कृषि उपजसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्दाखेरि राम्रो हुन सक्ने अवस्थिति रहेको छ। यति बेर कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ मेषदेखि मीनसम्मका सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको दिन मङ्गलमय बनोस्, शुभ बनोस् भन्ने कामनाका साथमा यो राशिफलबाट हामी बिदा लान्छौँ। भोलि फेरि बिहानको प्रभातकालीन सूर्योदयसँगै तपाईँहरूसँग फेरि भेटघाट हुनेछ भन्ने विश्वासका साथमा कार्यक्रमबाट बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।